अर्को प्रश्न, मार्केट डेप्थ भनेको चाहिँ के हो भन्नुभएको छ?
जस्तो मार्केट डेप्थ भनेको यो जुन ट्रेड म्यानेजमेन्ट सिस्टममै गएर यहाँ बाइसेल गर्नुभयो भने हरेक कम्पनी यहाँ बाइसेलमा अहिले त देखिँदैन होला, यहाँ बाइसेल गर्नुभयो भने यहाँ कुनै पनि कम्पनी हाल्नुभयो भने त्यो कम्पनीमा कति बाई अर्डर छ, यहाँ अहिले त फेड भएर देखियो, कति बाई अर्डर छ, कति सेल अर्डर छ, यो जुन कुरो देखिन्छ हैन, त्यो कुरालाई चाहिँ हामी मार्केट डेप्थ भन्छौँ हैन। यसले चाहिँ लाइफ टाइममा चाहिँ कुन कम्पनीमा कति बाई अर्डर छ अथवा सेल अर्डर छ भनेर इस्टिमेट गर्नलाई चाहिँ हेल्प गर्छ मार्केट डेप्थले।
यसै बिचमा चाहिँ सम्बन्धित प्रश्न, यो ट्रेडरलाई मार्केट डेप्थ हेर्दा चाहिँ एकदम धेरै टाइम वेस्ट पनि भयो, एकैचोटि 10वटाको मार्केट डेप्थ हेर्न मिल्दैन भनेर सोध्नु भएको।
मिल्छ। जस्तो यो फिचर चाहिँ अन्त छैन हैन। अब तपाईँले चाहिँ चुकुलमा आउनुभयो भने चाहिँ यो मल्टिपल मार्केट डेप्थ हेर्न मिल्ने फिचर चाहिँ छ हैन। अब त्यसको लागि चाहिँ यहाँ अहिले भनेको जस्तै तपाईँले आफ्नो टिएमएस चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ र यो अहिले हामीले प्लेटिनियमलाई मात्र इनेबल गराइरहेछौँ हैन। तपाईँले आफ्नो यहाँ आएर टिएमएस रेजिस्टर गराउनु पर्यो हैन, अनि आफ्नो वाच लिस्टहरूलाई पनि यहाँबाट एड गर्न सक्नुहुन्छ, कुन कुनको मार्केट डेप्थ हेर्न खोजेको। सपोज मैले चाहिँ एबिसी भन्ने कम्पनीको हेर्न खोजेँ भने मैले यहाँ एबिसी भनेर राख्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँले लाइभ टाइममा आएर यहाँ मार्केट डेप्थ गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ लाइभ मार्केट डेप्थ, अब 10वटा राख्नु भएको छ नि, 10वटाको मार्केट डेप्थ चाहिँ एउटा साइड स्क्रिनमा राखेर एकैचोटि आउँछ। लगभग 4-5 सेकेन्ड, टिएमएसको भन्दा 5-6 सेकेन्ड 10 सेकेन्डको एरागेरामा चाहिँ 10वटा कम्पनीको अथवा 5वटा कम्पनीको कतिवटा चाहियो तपाईँलाई, त्यो हिसाबले चाहिँ तपाईँले मार्केट डेप्थ हेर्न सक्नुहुन्छ।